माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरू, हामी बजेट निर्माणको मुखमा छौँ। हामी सबैले सधैँ भन्छौँ बजेट राम्रो बनाउनुपर्छ, बजेट जनमुखी हुनुपर्छ, बजेट सन्तुलित हुनुपर्छ पनि भन्छौँ। तर बजेट घोषणा भइसके पछाडि प्रायःजसो जहिले पनि अझ गएको सङ्घको चाहिँ बजेट घोषणा कार्यक्रमलाई हेर्ने भने त मान्यहरू ती सदनमै रुनु भएको थियो। त्यसैले यो बजेट निर्माणको सम्मुखमा छौँ। बजेट सन्तुलित ढङ्गले आओस्, नत्र भने हामीले यो आफ्नो आफ्नो जिल्लामा आफूले विकास निर्माणको लागि सङ्घर्ष गरेर बजेट लाने थलो पनि हो। गए सालको जस्तो त्योभन्दा अगाडिको जस्तो नहोस्, नत्र भने यही सदनमा हामी मान्यहरूले सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। किनभने गएको यथार्थ तितो छ। कतिपय मन्त्रीले अरबको योजना लाने अनि मान्ने मात्रै भएको ठाउँ 5 करोडको योजना पनि नजाने, यो पनि सन्तुलितको कुरा गर्ने अनि यो हुन्छ हुँदैन यो कुरा। मैले पहिलो कुरा यो राखेँ। जोसुकै भए पनि यहाँ सबैजना चाहिँ एउटा जनताको प्रतिनिधि बनेर आएको छन्, सबैको समान हैसियत छ, यो कुरामा ख्याल गरियोस्। दोस्रो कुरो, रामेछाप सुक्खा क्षेत्र हो। सुक्खा क्षेत्र भएको हुनाले त्यहाँ बेसरी डढेलो लागेको छ। 40-50 घर जति चाहिँ त्यहाँ घरबार बिहाल भएको छ। त्यो डढेलो लाउने मान्छेलाई कारवाही गर्ने कानुनै रहन्छ। त्यो कानुन अहिले जसरी देशव्यापी नेपालमा असाध्यै धेरै डढेलो लाग्यो, त्यो कानुन निर्माण गर्ने कुरामा सरकारको ध्यान जाओस्। दोस्रो कुरा। अर्को रामेछापबाट यो हामी बाटोको कुरा गर्छौँ, चाइना जोड्ने बाटो मात्रै 15 किलोमिटरमा रामेछापको यो चुचुरेबाट त्यहाँ चाइना जोडिने सुरुङ मार्ग बन्न सक्ने रहेछ, जसले गर्दाखेरि त्यो बाटो त्यहाँ सुरुङ मार्गलाई राष्ट्रिय प्राथमिकतामा यहाँ प्रदेशको प्राथमिकतामा राखेर केन्द्रीय सरकारबाट पठाउन सकियो भने 15 किलोमिटर बाटोबाट रामेछाप चाहिँ हुँदै नेपाल हुँदै चिन, नेपाल हुँदै इन्डियासम्म जोड्ने छोटो नाका बन्छ। म यो पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सहकारीको कुरा असाध्यै सबैले उठाएका छौँ, माथि पनि उठिरहेछ, तर हामी बागमती प्रदेशभित्रै सहकारीलाई नियमन गर्नको लागि कानुन बनाउन सक्छौँ कि सक्दैनौँ? अहिले लगाम नै छैन, कानुनै छैन सहकारीलाई नियन्त्रण गर्ने। अनि नियन्त्रण गर, नियन्त्रण गर सबैले फलाकिरहने, कानुन बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। म यो पनि ध्यान आकर्षण गर्न चाहन्छु। अर्को यहाँ हामी सबैले भन्यौँ यो सङ्घीयताको बारेमा, आफैले सङ्घीयता घोषणा गऱ्यौँ, यहाँ घोषणा गर्ने मध्येकै हामी धेरै छौँ, अनि आफै फेरि यसको यो भएन त्यो भएन भनेर कुरा गरिरहेका छौँ। अनि माथि सदनमा यही सदनकै भएकै बाहुल्य पार्टीहरूको ठुल्ठुलो पार्टीहरूकै माथि सरकार छ, सबैले पालो पालो गरेर सरकारको नेतृत्व नै गरेका छ। अनि प्रहरी ऐन, सङ्घीय प्रहरी ऐन आउँछ, अवरोध हुन्छ, के मिलेन भन्छ, सङ्घीय निजामती ऐन आउँछ, के मिलेन भनेको छ, सङ्घीय चाहिँ त्यो अर्को चाहिँ के अरे त्यो विभिन्न किसिमको चाहिँ ऐनहरू आउँदाखेरि चाहिँ हजुर, अनि त्यो चाहिँ के हो त भन्दाखेरि त्यहाँ बनाउने बेलामा चाहिँ हामी चाहिँ बनाउनुपर्छ भनेर हामी पनि भन्न सक्दैनौँ, हामीले भन्न सक्नुपर्छ। यहाँबाट बरु सङ्कल्प प्रस्ताव पास गरेर यो ऐन चाहिँ छिटो बनाएर बनाइदेऊ भनेर सङ्घीय सरकारलाई हामीले भन्न सक्ने कि नसक्ने? पास गरेर पठाउँ बरु। त्यो नभन्दाखेरि यहाँ चाहिँ हामीलाई बनाउन गाह्रो भएको छ। त्यसो भए भने त्यो कुरा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को यो हाम्रो रोसी खोलाको बाटो छ, क्रसरको कुरा गर्छौँ, पुराना नयाँ मान्छेहरूले क्रसर दर्ता गरेर नपाउने, क्रसरलाई नियमन गर्ने भन्ने, गृहमन्त्री फेर्ने बित्तिकै प्रायः चाहिँ के हो त भन्दा क्रसरको कुरा पहिल्यै उठ्ने। त्यो रोसी खोलाको बाटो त सबै क्रसर कति पर्सेन्ट, 90% क्रसरहरू मापदण्ड विपरीत छन्। मापदण्ड विपरीत भएकोलाई हामी कन्ट्रोल पनि गर्न सक्दैनौँ र नयाँ दर्ता गर्ने कुरालाई हामी खुल्ला पनि गर्न सक्दैनौँ। अनि यस्तो चाहिँ हामी सुशासनको कुरा गरेर हुन्छ? हुँदैन। त्यो कुरामा पनि ध्यान जाओस् भन्ने लाग्छ। र अब बजेट निर्माणको कुरा के अरे चरणमा भएको हुनाले अब हामी चाहिँ एउटा वायुथान, सिकारी थान, संसारी थान, एउटा भीमसेन थानमा चाहिँ एउटै जिल्लामा 25वटा चाहिँ बजेट 5 लाख 7 लाख हालेर अब त्यो पर्यटक क्षेत्र बन्छ, रुखै पछि चाहिँ 2 लाख हालेर पर्यटकीय क्षेत्र बन्छ, त्यसरी पनि बजेट छुट्याएर हुन्छ। अनि खानेपानी मेरो रामेछाप 18 वर्ष भइसक्यो, एउटा योजना वर्षको 10 लाख पर्छ, अनि 18 वर्ष भइसक्यो त्यो योजना सम्पन्नै हुँदैन। अब त्यसै गर्ने यसपालि नि बरु हामी मान्नेहरूलाई स्पष्ट भन्नुहोस्, खानेपानीको तपाईँहरूले 5वटा ल्याउनु, सडकको 5वटा ल्याउनुहोस्, पर्यटनको 2टा ल्याउनुहोस् भनेर भनियो न, त्यो परिणाममुखी हुन्छ। त्यसो भएको हुनाले हामी बनाउने पनि हामी नै हो, अब यो फेरि बिगार्नेतिर लाने पनि हामी नै हो नि। अब्जस कसले लिने त? अब्जस कसले लिने? त्यसो भएको हुनाले यो कुरामा पनि हाम्रो ध्यान जानुपर्छ भन्ने छ। यही कुरा राख्दै अरू धेरै कुराहरू चाहिँ के हो त भन्दा अहिलेको खानेपानीको मैले कुरा गरेँ, सिँचाइको भयो, पर्यटनको भयो, अरू थुप्रै कार्यक्रमहरू बनाउँदाखेरि चाहिँ हामीले ध्यान दिनुपर्छ। अब 5 लाख 2 लाख गरेर होइन। अब यहाँ मैले अघिल्लो वर्षको किताब हेरेको कतिपय पहुँचवाला मन्त्रीहरूको त त्यो योजनाको त्यो पाना हेर्दा आँखै टट्टाउँछ। हेर्नुहोस्, कुनै कुनै निर्वाचन क्षेत्रमा जिल्लामा यति लामो पाना पल्टा छ फलाना जिल्ला, यति पाना पल्टा छ फलाना जिल्ला, फलाना जिल्ला, फलाना जिल्ला। आफ्नो जिल्लाको आयोजना हेर्न गयो भने आधा पाना पनि हुँदैन, अनि रिस उठ्दैन मान्छेलाई। हामी पनि समान हैसियतले चुनाव लडाएको, यो कुरामा सबैले ध्यान दिनुपर्छ। जो भयो नि यहाँ मन्त्रीज्यूहरूले आफ्ना ढङ्गले त्यसो गरियो भने हामीले फेरि सङ्घर्षको द्वार फेरि खोल्नु नपरोस्। धन्यवाद।